सरकारी अस्पतालहरूमा टिकट लिनेदेखि सामान्य परीक्षणका निम्ति सेवाग्राहीले लामो लाइन बस्नुपर्ने वर्षौंदेखिको समस्या अहिले पनि उस्तै छ। विशेष गरी ठूला अस्पतालका ओपीडीमा डाक्टर भेट्न मात्रै 3 देखि 4 घण्टा कुर्नुपर्ने बाध्यता छ। बिहानी समयमा अस्पतालमा टिकट लिनेको भिड अस्तव्यस्त देखिन्छ। ओपीडीमा जाँच गराउन 4 घण्टासम्म लाइन बसे पनि डाक्टरले समय दिएर परामर्श गर्न नभ्याउँदा सेवाग्राही असन्तुष्ट छन्।
ओपिडीमा आउँदाखेरि आज म इमर्जेन्सीमा इन्सुरेन्सपट्टिको लिएर आएको छु होइन, नेपाल सरकार इन्सुरेन्सपट्टिबाट। अनि म यता पहिला बच्चालाई लिएर आउँदा म 2-3 घन्टा लाइन बस्छु।
ओपीडीमा डाक्टर भेट्न
ओपिडीमा 2-3 घन्टा एक दिन चाहिँ लाइन लाइनै उ गर्नुपर्छ।
है।
विभिन्न अब दबाई किन्न लाइन, चेकअप गर्न लाइन होइन, जे गर्नु पनि लाइन चाहिँ, लाइनले गर्दा धेरै समस्या चाहिँ छ।
जानेकाले त अनलाइन गर्ने भए, नजानेकालाई पनि त अब त्यसको लागि सहजता पुर्याउनु पऱ्यो नि। औषधि अनलाइन पुर्याउने कुरा भएन, यसको लागि त काउन्टरै चाहियो। र त्यसको लागि अब दुईवटा काउन्टर छ, दुईको बदलामा 4-5 जति धेरै गर्यो त्यति छिटो छरितो हुन्थ्यो। अब टिकटको लागि हामीलाई इमेल इन्टरनेट चलाउनलाई त अब तपाईँको अनलाइन टिकट काट्नलाई नभए त उही 7 बजे आयो, 10 बजे डक्टर आउँछ, 3 घन्टा लस।
ओपीडीका साथै फार्मेसी, प्रयोगशाला, रिपोर्ट काउन्टरमा मात्रै नभई फलोअपका बिरामीको पनि लामै लाइन देखिन्छ काठमाडौँका ठूला अस्पतालमा। 4 घण्टासम्म लाइन बसेका बिरामीलाई विशेषज्ञ चिकित्सकले भने औसतमा 5 देखि 7 मिनेट मात्रै चेक जाँच र परामर्श गरेको सेवाग्राही बताउँछन्। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको गाइने ओपीडीमा 10 जना विशेषज्ञले दैनिक 350 जनासम्म बिरामी हेर्नुपर्ने विशेषज्ञ डाक्टर सन्देश पौडेल बताउँछन्। आइतबार, सोमबार र मङ्गलबार गाइने ओपीडीमा बिरामीको अधिक भिड हुन्छ।
जस्तै फार्मेसी काउन्टर बढाएका छौँ र टिकट काउन्टर बढाएका छौँ, टिकट काउन्टरमा बिलिङ काउन्टरहरू बढाइदिएका छौँ। यसरी हामीले बढाएका छौँ। तर पनि यसो गर्दा पनि अब कति ठाउँहरूमा स्पेसको अभावले गर्दा चाहिँ कतिपय अवस्थामा काउन्टरहरू बढाउन नमिल्ने र ठाउँहरूको अभावले गर्दा अलिकति असहज चाहिँ हामीलाई छ। हाम्रो भौतिक संरचना निकै जीर्ण भएको अवस्थामा त्यही ठाउँबाट सेवा दिँदाखेरि चाहिँ अलिक अप्ठ्यारो चाहिँ छ।
बिरामीको चाप अधिक हुनु, जनशक्ति र भौतिक संरचना पर्याप्त नहुनु, अनलाइन टिकट सिस्टम राखे पनि यसको प्रभावकारी प्रयोग नहुनु नै अस्पतालमा भिड देखिने एक प्रमुख कारण भएको अधिकारीहरू बताउँछन्।
कहाँ समस्या रहेछ भने धेरैलाई चाहिँ त्यो अनलाइन सिस्टममै जाने, त्यो एप चलाउन नआउने र त्यो अनलाइन एप डाउनलोड गर्न नआउने यस्ता समस्याहरू पेमेन्टको सिस्टममा नि अलिक अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दा अहिले चाहिँ हामीले के गरियो भने यो समस्यालाई अझै हामीहरूले अनलाइन टिकटलाई अझै प्रमोट गर्ने, जस्तै अब हामीहरूको दिनमा 800 1000जना बिरामी आउनुहुन्छ भने कम्तीमा 300-400 बिरामीले अनलाइन टिकटिङ गर्ने बित्तिकै हाम्रो भिड त आफै कम भयो नि त। हो, त्यो कम गर्नका लागि 3जना भोलिन्टियर हामीले यो सोसियल अर्गनाइजेसनहरूलाई रिक्वेस्ट गरेर 3जना भोलिन्टियरहरूलाई वाइफाईको पनि व्यवस्थापन गराएर त्यसमा चाहिँ उहाँहरूलाई एप डाउनलोड गर्न सिकाउने र उहाँहरूले अनलाइन टिकटिङ कसरी गर्ने भन्ने सिकाउने, एटलिस्ट नेक्स्ट भिजिटमा आउँदाखेरि, अर्को भिजिटमा आउँदाखेरि उहाँहरूले चाहिँ त्यो अनलाइन टिकटिङ मार्फत आउनुहोस्।
पर्याप्त जनशक्ति नहुँदा छिटो छरितो र गुणस्तरीय सेवा दिन नसकिएको अस्पतालहरूको गुनासो छ। वार्षिक झण्डै 2 लाख बिरामीलाई सेवा दिने परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा स्वास्थ्य सेवा अन्तर्गत सरकारको दरबन्दी मात्रै 68 छ। 23वटा दरबन्दी वर्षौंदेखि रिक्त छ। 90 जना चिकित्सक कार्यरत रहँदा 15 जना मात्रै स्थायी दरबन्दीमा छन्। दैनिक 2000 देखि 2200 बिरामी पुग्ने त्रिवी शिक्षण अस्पतालमा करिब 1300 स्वास्थ्य जनशक्ति कार्यरत रहेको तथ्याङ्क छ। तर सेवाग्राहीको चापको तुलनामा यो संख्या पनि पर्याप्त नभएको प्रशासनका अधिकारीहरू बताउँछन्। दैनिक 2500 बढी बिरामी आउने वीर र दैनिक 1700 बिरामीले सेवा लिने पाटन अस्पतालमा पनि जनशक्ति भने अभाव नै छ। अहिलेकै अवस्थामा पनि अनलाइन सेवा प्रभावकारी बनाउन सके भिड कम हुने र सेवा सहज हुने कान्तिबाल अस्पतालका निर्देशक डाक्टर पंकज रायको बुझाइ छ।
अब हाम्रो एउटा मानसिकता के छ भने हस्पिटल गएपछि या कुनै सेवा प्रदायक संस्थामा गएपछि लाइन लाग्नुपर्छ। हामीले यहाँ के देखिरहेको छौँ भने इक्युमा टोकन लिएको मान्छे पनि लाइनमै उभिनुहुन्छ, बस्नको लागि पर्याप्त बेन्च छ तैपनि मान्छे लाइनमै उभिएको तपाईँले पनि देख्नुभयो, हामीले पनि देखिरहेको छौँ। अब हामीले चाहिँ के प्लान गरेको छौँ भने यो अनलाइन सर्भिसेस लियो भने अनलाइनबाट आउने मान्छेलाई छुट्टै एउटा काउन्टर जस्तो थपेको पनि छौँ हामीले आज। यी सबै चिजहरू थप्दै जाँदा पनि मान्छेको चेतना जबसम्म यो अनलाइन लिने र अनलाइनबाट सुविधा झन् सहिलो हुन्छ भन्ने नबुझेसम्म गाह्रो भएको हो।
अस्पतालहरूमा दैनिक सेवा लिन घण्टौं र शल्यक्रिया गर्न महिनौं लाइन बस्नुपर्ने अवस्थाबारे गत साउन 24 गते प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले चासो राखेका थिए। बिरामीलाई बिना लाइन र झन्झट सहज रूपमा उपचार सेवा दिने प्रबन्ध गर्न उनले स्वास्थ्य मन्त्री मार्फत सुझाव समेत मागेका थिए। त्यसो त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आफ्नो पहिलो निर्णयमा नै पदभारको एक महिनाभित्र प्रमुख अस्पतालहरूमा लाइन बस्नु नपर्ने व्यवस्था गर्ने बताएका थिए। यसबारे मन्त्रालयले अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहको संयोजकत्वमा कार्यदल नै बनाएर अध्ययन गरेको थियो। मन्त्री पौडेलले कार्यदलले बुझाएको प्रतिवेदन अनुसार नै अघि बढ्ने बताएका छन्। स्वास्थ्य मन्त्रीको यो पहलसँगै अस्पतालका हरेक पाइलामा लाइन बस्नुपर्ने अवस्थाको अन्त्य हुने पर्खाइमा छन् आम नागरिक। क्यामेरामा सुनिल प्रधान र हरिशजङ छेत्रीका साथ अस्मिता रिजालको रिपोर्ट।